माइली बुहारी।
हजुर आमा।
होइन, लेखपढ गर्न थालेछ क्या, बुद्धि आउन थाल्यो कि क्या हो अब प्रौढ शिक्षा?
राम राम राम। होइन, कहाँबाट बुद्धि त मेरो सधैँ जति छँदैछ नि हौ आमा। अनि महिना मऱ्यो नि त, अब अर्थमन्त्रीलाई बुझाउनु परेन आय व्यय आमा।
को अर्थमन्त्री भन्छ हौ फेरि?
खाएर बसेर मात्रै हुन्छ बुढो हजुरको छोरो रामचन्द्रे, त्यति कुरो थाहा हुँदैन, महिनै पछि बुझाउने गरेको छ।
राम राम, यसको नाटक यसको तमा।
आते जाते ताते कति हो के हो त्यही अनुसारै पो पठाउनुहुन्छ, त्यही अनुसारले कमाइ हुन्छ आमा। हिसाब त बुझाउनु पर्छ, क्लियर हो बानी, हिसाब राख्ने बानी क्लियर हो।
के के गरिस् त, खोइ देखा मलाई।
केही छैन मासु खर्चमा त्यही खसीको मासु, यो चाहिँ ड्यास ड्यास छ, यो चाहिँ अब जति पनि हुन्छ नि त आमा, हजुर पनि त्यस्तै ह्याप्पी खुवाइ छ, मेरो पनि ह्याप्पी खुवाइ छ, त्यही भएर यो चाहिँ जति पनि हुनसक्छ है आमा। अनि छोराछोरीको खर्च फिस स्कुलको होइन लगभग 1 लाख लागौँ न, अब ठुलो क्लासमा पुग्न थाले, लुगा ब्याग जुत्ता एउटा मात्रै लुगा ल्याउँथ्यो, ती 3 सेट हुनु पऱ्यो गर्दा लगभगमा अब एडमिसन जाँच फिस सबै गरेर चाहिँ 1 लाख रुपियाँ जति मैले राखेँ होइन आमा।
राम राम।
यसमा उब्रियो भने पो तपाईँले म आधी आधी गरौँला, त्यति चाहिँ छोरालाई बुझाइराखौँ। आमा बुवाको दबाई पानी खर्च 5,000, अहिले त त्यही सुगर प्रेसर त छ नि, अरू केही त छैन, त्यति नै हो। अरू त अब खाएर दह्रो बनाएकै छु, अहिलेसम्म हेर्नु त रोग लाग्न दिएको छुइनँ मैले बुवा आमालाई। नभए अहिले हजुरको जस्तो उमेरकालाई हो भने राम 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 50,000को महिनाको खर्च गर्छु दबाई पानीमा।
मेरो दबाईको हिसाब किताब नगर है, बिमाले आधी काट्छ नि, त्यहाँ रामचन्द्रलाई भन्।
काटो बिमाले देखेकै हो, ल्याउनु न यहाँ, त्यस्तै उस्तै काट्छ, मैले देखेकै छ, खर्च भइरहेको छ त कि मैले खाएको छु, त्यति छ है आमा। अब यसपालि आमाको 5 नम्बरमा औँसी
तेरो त छोडिस् त,
भाग मेरो आउनै छ भाग।
यत्रो ल्याङल्याङे हिसाब, यत्रो ल्याङल्याङे हिसाब सुनाएर रामचन्द्र कुर्सीमै बुढो भएन उहाँ
आमा के छ हजुरलाई औँसी ल्याङल्याङ हिसाब हो, यो पैसा गएको होइन आमा।
त। होइन, औँसी खर्च सुन,
मेरो त के अगडम बगडम भित्री प्राइभेट चिजहरू किन्ने अब जस्तै भयो, अब कति त चाहिन्छ शरीर हेर्नु न, अब कति चाहिन्छ नन पालिस
होइन तैँले औँसी भाग शुद्ध लेखिस् त, के अरे तैँले चुप न, तैँले औँसी भाग लेखिस् नि, तैँले टोइलेट सोरेको भाग, ग्यास भरेको भाग, त्यत्रो सबै लेख्नु पर्छ, तैँले मोस्ट खर्च निकाल्न।
के लाउने मैले औँसी भाग समग्र मोस्ट खर्च त यहाँबाट जोडिएर पो मोस्ट आउँछ त हौ आमा, त्यसै आउँछ मोस्टै भनेर चाहिँ कति हाल्दिनु, लगभग मैले 2 लाख हाल्नु महिनाको हो भने त अनि उहाँ त रामचन्द्रले त फिस काट्नुहुन्छ त अनि आमा हजुर। यहाँ सुनिस्यो यो औँसीको भाग के छ लाउने? अब अस्ति रानीहार भन्नुभयो, त्यो राजा बेगरको रानीहार म बनाउँदिनँ हेर्नु, त्यस्तो एकल एकल पार्नु मलाई छैन आमा, पाप लाग्छ। त्यही भएर हजुरले चाहिने भन्नुहोस् कतिसम्म पुर्याउन सक्छु मैले त्यो भाग हजुरको लगभग मैले अब रानीहार दिन नसके पनि 1 तोलाको सुनको सिक्री चाहिँ म बनाइदिउँला, त्यसलाई लगभग अहिले 1,40,000 पुगेको रहेछ होइन आमा, 1,40,000 लु 1 लाख
होइन, रामचन्द्रको चाडा कपाल पनि उतै अब झारेर आउने बोलाउने विचार गरिस् होइन?
40। आमालाई नै बनाइदिएको हो त हौ, रामचन्द्रकै आमालाई कि मैले लान आँटेको, मैले बनाउन आँटेको, मैले खान आँटेको।
तँ त्यहाँबाट कति माग्छेस् नि, काट्छेस् नि मलाई, एक तोलाको भनेर 3 पाउको बनाउन बेर छैन।
40 1,40,000 कहाँ त्यस्तो गर्छु, त्यस्तो पापी त छैन है म।
यहाँ बिल लिएर आइज, म हेर्छु।
हजार आमा हजुरलाई म प्रति त्यो विश्वास छैन, हजुरलाई म प्रति विश्वास छैन यति आमा। अनि अब यो तरकारी सरकारी आते जाते अन्य खर्च ल, अन्य विविध खर्च, अन्य खर्च घुमफिर। अनि अब अहिले नि आमा बिहे व्रतबन्ध बटुलो गाउँभरि छ्यास छ्यास्ती छ हेर्नु, गरदुवा लानु पर्यो ल्याउनु पर्यो आउने जाने त्यो हिसाबमा अन्य खर्चमा त्यो पर्यो है। लगभग त्यो अन्य खर्चमा महिनाको लगभग 50 है, 50,000 1 2 3 1 2 सैकडा हजार पुरो बुझिसक्यो नि आमा हो। यति जम्मा टोटल जोड्ने किस्ताले छोरालाई सुनाउने है, किस्ताले छोरालाई सुनाउने।
जम्मा लेख जम्मा, यो भर, यो खाली ठाउँ भर, कति जति गरिदिरहेछस् लेखा त, यहाँ यहाँ यहाँबाट यहाँ खाली ठाउँ भर।
खालि त यो मेरो यो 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 यो
होइन, त्यहाँ खाली ठाउँ छ, दुईटा खाली ठाउँ भर माथिल्लो।
यो यसमा लगभग महिनाको मासु कति खाइन्छ? लगभग हजुर कति खाइसिन्छ नि हिसाब गर्छु त,
तँलाई नै थाहा होला। म मेरो मासु भनेपछि गरिसो र उस्यो भने कि सियो र सियो भन्दैछ।
कति खाइसिन्छ?
अब तै गर्छु।
लगभग 20,000 20 होइन।
कति कतिमा महिनामा?
हजुरको छोराले त गाली गरिसिन्छ, यो मासु चाहिँ घटाएर लेखौँ न आमा, सासु बुहारी खाइन्छ दुईजना कुरो मिलाउन, भत्ता सत्ता कटौती गरौँ त कति राखौँ, माथिबाट आएको यताउति गाई उतो बाख्रा पाठा बेचेको भैँसी बेचेको भनौँ न, हजुरको पनि त कपाल नि।
मासुको खाएको लेखिस् भने त रामचन्द्र त उही पर्लकै पल्टिन्छ फेरि।
यो मासुको नलेखौँ न त आमा, यो चाहिँ आफ्नै हिसाबले पठाइदिनुहुन्छ होइन मासुको। अब आमा र बुवा बुढी कति खान्छन् भनेर रामचन्द्रलाई थाहा छैन, त्यही अनुसारले पठाउनुहुन्छ। यो मेरो खर्चमा लगभग 10,000 राखेँ है आमा।
राम मेरोमा चाहिँ 5 अरे, मेरो अर्थ खोइ त, मेरो चाहिँ लाली, मेरो चाहिँ खोइ, मेरो चाहिँ लाली पाउडर खोइ, लुगाफाटो खोइ, लत्ता कपडा।
यस्तो कति बुढेसकालमा के लाली पाउडर लाउनु पर्यो आमा, नक्कली दाँत छ, नक्कली दाँत लगाएको मान्छेले पनि धेरै मेकअप गरेको सुहाउँदैन क्या आमा।
हे
यति यति हिसाब छ, यति हजुरले सुनाउनु है, यसपालिको चाहिँ म सुनाउँदिनँ किनभने अलिकति चड्किनु हुँदैछ, उमेर पनि धेरै पो प्रेसरले हान्न थालेछ उहाँ छोरालाई, त्यही भएर हजुरले सुनाइस्यो, आमाले सुनाउँदा हिसाब मसँग रिसाइसिन्न, हजुरले सुनाइस्यो है आमा हजुर।
यसले रामचन्द्र
त्यही हो, यति नै हो है यसपालिको मन्थली खर्च।
रामचन्द्रेलाई तैँले होइन, रामचन्द्रेलाई तैँले उकास्न आकी कि सक्न ध्वस्त पार्न आकी?
आमा यति त घरैको खर्च हो नि त हौ, खाइ खर्च। म सक्न आएको हो, मास्न आएको हो, त्यस्तो लाग्छ हजुरलाई मेरो मुख हेर्दा? हेर्नु त मेरो आमाले सुन्नु भने के भन्नुहुन्छ जन्मदिन आमाले?
खोइ खसीको मासु भन्दा त आइसो गइसो लाउँदै ती सियो सियो फाली।
त्यस्तो होइन, मायाले हो आमा, मायाले हो। हजुरले यो कुरा मिलाउनु, यहाँभन्दा मैले एक रुपियाँ पनि चलाएको छुइनँ, तलमाथि गरेको छुइनँ। यसमा मेरो मोबाइलको खर्च खोइ, त्यो स्कुटीको तेल हालेको पैसा, अन्य खर्च विविधमा यति त मैले कम्ती मिलाएर लेखेको। यो पनि मेरो ए माइतमा पेवा पाते यसो उसो आमाले कहिले काहीँ दिनुहुन्छ, के के कसो कसो मिलाएकी छु मैले यहाँबाट।
लु नकरादेर नकुथुर नकथुर।
लु यति नै है त आमा।